आज देशभर विभिन्न किसिमका अनलाइन मिडिया, फेसबुक, सामाजिक सञ्जाल, टिकटक है, त्यस्तै गरी युट्युबहरूमा धेरै नै रवि लामिछानेको बारेमा चर्चा परिचर्चा भएको केही समयपछि नै रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँको नक्खु कारागारमा लगिँदैछ भन्ने न्युज आए लगतै अहिले चाहिँ वास्तवमा उनलाई नक्खु कारागार नै जेल मतलब थुनामा राखिएको छ। वास्तवमा रविलाई धेरैले आशा र भरोसा गरेको व्यक्ति, जसले युवा शक्तिहरू देशको लागि केही गर्छु भनेर लागेको एक होनहार युवालाई यसरी सरकारले गरिरहेको प्रतिशोध कतिपयले भनिरहेका छन् भने कतिपयले चाहिँ होइन, गोर्खा मिडिया सञ्चालन गर्दा उनले चाहिँ सहकारीको थुप्रै रकम ठगेको भन्ने पनि न्युज आइरहेको छ। दुई धारमा विभाजन भइरहेकै बेला फेरि पनि रविको दुई धारमा मान्छेहरू छन्। कतिपयले भनिसकेका छन् कि रवि राम्रो मान्छे हो, रविलाई जानी जानी फसाइएको हो, त्यो फसाउनुमा सबैभन्दा ठुलो हात जीबी राईको हो भन्ने कतिको मनसाय छ भने कतिपयले होइन रवि लामिछाने ठग नै हो, किन भनेपछि रवि लामिछानेले योभन्दा पहिले दोहोरो नागरिकताको बारेमा, त्यसपछि दुईवटा विवाह गरेको भन्ने यस्ता यस्ता कारणहरू धेरैले साँचिरहेका छन् भने कतिपयले चाहिँ उनको बारेमा अहिले चाहिँ धेरैजना युवाहरूले उहाँलाई आशाको एउटा दियो सम्झिरहनु भएको छ है। तर वास्तवमा रवि लामिछानेले गल्ती गरे होलान्, गल्ती नगरेको होइन भन्न सकिँदैन है। अब आखिर ठुल्ठुला दिग्गज व्यक्तिहरूको त कमी कमजोरी हुन्छ, तर एक दुईवटा कमी कमजोरी हुन्छन्, तर वास्तवमा भन्ने हो भने अहिलेका ठुला राजनीतिक दलका नेताहरू जस्तै शेरबहादुर देउबा, अनि त्यसपछि केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यस्तै गरी लिएर कृष्णबहादुर महरा, बाबुराम भट्टराई, अनि त्यस्तै गरी लिएर यो के भन्छन् अरू के छ, अरू थुप्रै पार्टी भनौँ है, त्यसै धेरै किसिमका पार्टीका ठुल्ठुला व्यक्तिहरू पनि त केही तिनीहरूको पनि त केही कमजोरी होला, तिनीहरूले पनि त गल्ती गरे होलान् होइन। त्यस्ता विवादहरू पनि आइरहेका छन्। वास्तवमा रवि लामिछानेमाथि किन यस्तो गरेको होला, तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको मनमा लागेको जिज्ञासा कमेन्ट गर्नुहोला है। वास्तवमा रविको लागि केही सकारात्मक मान्छेहरूको चाहिँ अहिले चाहिँ धेरै चर्चा परिचर्चा भइरहेको छ। वास्तवमा रवि दाईमाथि गरिएको यो चाहिँ प्रतिशोध भन्ने धेरैको महत्त्वाकाङ्क्षा छ। तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको कमेन्ट गर्नुहोला है त। ल गाइस, बाई।